त्यो बेला हिजो लामो पिरियडदेखि नेकपा एमालेलाई यो मुलुकको सत्तासीन पार्टी अथवा यो मुलुक अहिले कम्युनिस्टमयको भएको छ, वामपन्थीमय भएको छ र यसलाई भोलि पनि निरन्तर रूपमा राखिराख्नका लागि समेत सरकारमा बस्नुहुने नेता कमरेडहरूले आम नेपाली जनता र युवाहरूका पक्षमा कार्यक्रम ल्याउने र सम्पूर्ण युवा पंक्तिले समेत अब सरकारहरूले गर्ने हरेक किसिमका कामहरूका पक्षमा वकालत गर्ने, बहस गर्ने र जनताका बीचमा सरकारहरूले गरेका राम्रा कामहरूको प्रचार गर्ने ढङ्गको पनि अगाडि बढ्नु जरुरी छ। र मलाई लाग्छ अब छिट्टै नेकपा माओवादी र नेकपा एमालेका बीचमा पार्टी एकताको कुरा अगाडि बढिरहेको छ। यो सन्दर्भमा पनि हामी नेकपा एमालेसित जोडिएका पार्टी, विभिन्न पार्टी र विभिन्न जनसङ्गठनमा रहेका कमरेडहरूले हामी राजनीतिक अथवा वैचारिक ढङ्गले चुस्त दुरुस्त हुँदै हामी एउटा वैचारिक रूपमा अगाडि बढ्नु जरुरी छ। अब गुन्डागर्दी अथवा कुनै तस्करहरूसित मिलेर तस्करी गर्ने दिन अब रहेनन्। अब साँचो मानेमा नेकपा एमाले र नेकपा एमालेका भातृ सङ्गठनहरूले वैचारिक रूपमा अगाडि बढ्नुपर्नेछ। मुलुक समृद्धिको दिशातिर लग्नका लागि अगुवाई गर्नुपर्ने बेला आएको छ। हामी दलाली अथवा कुनै लुछाचुँडी गर्ने पक्षमा हामी कुनै पनि जनसङ्गठनका कमरेडहरूलाई जान दिनेवाला छैनौँ। इमान्दार सङ्गठनको रूपमा युवा संघ अगाडि बढोस् र युवाहरूलाई प्रशस्त रूपमा मुलुकभरिमै विभिन्न उत्पादनहरूसित जोड्ने सवालमा पार्टीले समेत नीति ल्याओस् भन्ने कुरा राख्दै म पुनः सम्पूर्ण आज उपस्थित हुनुभएका युवा पङ्क्तिहरू हामी एउटा कमिटीको रूपमा यहाँ आज गठन गर्नेछौँ र त्यो कमिटी बनिसकेपछि त्यो कमिटीले तल्लो तहसम्मका नगर कमिटी, वडा कमिटी अथवा गाउँ कमिटीहरू समेत निर्माण गर्नुपर्नेछ र सम्पूर्ण युवा पङ्क्तिहरूलाई नेकपा एमाले अथवा युवा संघका पक्षमा गोलबद्ध गर्दै अगाडि बढ्ने काममा लाग्नुहुनेछ भन्ने कुरा राख्दै म पुनः सम्पूर्ण कमरेडहरूलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, नमस्कार, अभिवादन।
धन्यवाद।